www.fewatimes.com।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा हार्दिक स्वागत छ। आज मेरो साथमा रमाइलो कुराकानीको लागि हुनुहुन्छ पछिल्लो समय चलचित्रमा निर्माता बनेर चलचित्र बनाउनु भएको कलाकार छुल्टिम गुरुङ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले चलचित्र बनाउनु भएको छ पछिल्लो समय, कस्तो चलचित्र बनाउनु भएको छ, कस्तो छ अलिकति बताइदिनु।
नोभेम्बर रेन पछिको मेरो यो दोस्रो चलचित्र हो होइन, र यो चलचित्रबाट चाहिँ मैले एज एन यस प्रड्युसर पनि डेब्यू गरेँ। किनभने राम्रो चलचित्र बनायो भने हाम्रो अडियन्सले एकदम धेरै माया गरिदिनुहुन्छ, त्यो त प्रुभ भइसकेको छ पछिल्लो समयमा। सो त्यो कारणले गर्दा राम्रो चलचित्र हो, किन म आफै पनि यसको एउटा पार्ट नहुने, एउटा आर्टिस्ट मात्र नभइकन एउटा मेकर पनि किन नहुने भन्ने हिसाबले बनाएको। मेरो चलचित्रको नाम हो डायरी र चैतमा रिलिज हुँदैछ। पक्कै पनि नोभेम्बर रेनलाई जसरी माया गरिदिनु भएको छ मेरो दर्शक महानुभावहरूले, त्यसरी माया गरिदिनुहुन्छ डायरीलाई पनि, मलाई थाहा छ। र यो चाहिँ लभ स्टोरी, कमेडी र एक्सनको एउटा सम्मिश्रण हो यो चाहिँ।
तपाईँले रेखा थापालाई आफ्नो चलचित्रमा अलिकति नेगेटिभ क्यारेक्टरमा लानु भएको छ, किन उहाँलाई चाहिँ नेगेटिभमा लानु भयो नि?
होइन, जे कुरा पनि मान्छेले नयाँ खोज्छ होइन। तपाईँ सधैँ खानामा जहिले पनि होइन, जहिले पनि त्यही दाल तरकारी मात्रै खानुहुन्छ भने मान्छेले अचार पनि एक्सपेक्ट गर्नुहुन्छ, फेरि टेस्ट पनि चेन्ज गर्न खोज्नुहुन्छ। सो यसपालि अलिक टेस्ट पनि चेन्ज गरिदिएको। रेखाजी त नेपाली फिल्म इन्डस्ट्रीको हिरो नै हो, सो हिरोलाई धेरै कुरा प्रुभ गर्नु पर्दैन, तर पनि एउटा as an villain negative character उहाँको नयाँ रूप पनि उहाँले देखोस्, नयाँ टेस्ट होस्। यसो 15-20 वर्ष भइसक्यो उहाँको इन्डस्ट्रीमा रेखा थापाजीको करियर होइन, उहाँले बिताउनु भएको समय, why not एकचोटि एउटा कुरा पनि एक्सपेरिमेन्ट गरेर हेरौँ भनेर पनि हो।
चलचित्रमा तपाईँ अलिकति कम नै देखिनुहुन्छ, एउटा दुईवटा चलचित्र मात्रै खेल्नुभयो होला सायद तपाईँले, तर निर्माणमा चाहिँ एकैचोटि कसरी हात हाल्नुभयो नि?
होइन, एउटा कुरा कस्तो हुँदो रहेछ भने कुनै पनि कुरा राम्रो छ भने त्यो हुने बिरुवाको चिल्लो पात भने जस्तो नि। मलाई चाहिँ कस्तो भने म टेलिभिजन, रेडियो मेरो आफ्नो पहिलाको करियर होइन, मैले अरू कामहरू पनि गरेँ, तर जब म चलचित्रमा आएँ नोभेम्बर रेन पश्चात मलाई चलचित्र गर्न मन लागेन, तर बिचमा मैले धेरै कुराहरू हेरेँ होइन, बुझ्दै जाँदाखेरि चाहिँ मलाई चलचित्र सेक्टर एकदमै धेरै मन पर्यो। र स्क्रिप्ट जुन छ डायरीको, त्यो लेख्नुहुने चाहिँ हाम्रो छेदेन गुरुङ, जो नोभेम्बर रेन अनि क्लासिकको स्क्रिप्ट राइटर हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। र हामी बसेर कुरा गर्दाखेरि चाहिँ स्क्रिप्ट राम्रो भएको हुनाले why not, आफै नै किन मेकर नबन्ने, मैले अघि भने जस्तो। किनभने कुनै पनि फिल्डमा अगाडि बढ्नु छ भने आर्टिस्ट मात्रै भएर भोलिको दिनमा एज एन लाइक एक्ट्रेस मात्रै भनेर हेर्दाखेरि चाहिँ एक्ट्रेसहरूको आयु यति धेरै लामो हुँदैन भन्ने गरिन्छ होइन। सो त्यो कारणले गर्दा ओके फाइन, भोलि दिनमा जानु छ भन्दाखेरि एउटा जग बनाउँदै जाने काम पनि गरे जस्तो लाग्छ।
राम्रो एक्टिङ गर्ने राम्रो कलाकारहरूको त लाइफ पनि राम्रो छ नि त होइन?
होइन, डेफिनेटली राम्रो छ होइन। म पनि लाइक मेकर भन्दैमा मेकर मात्रै होइन, म आफ्नो मात्र फिल्म होइन, म बाहिरको पनि फिल्म गर्छु होइन। डेफिनेटली राम्रो स्क्रिप्ट आयो भने अबको दिनमा चाहिँ गर्छु। म अहिलेसम्म चाहिँ मेरो आफ्नो फिल्मले गर्दा बिजी थिएँ, सो बिचमा मैले धेरै मुभीहरू गर्न पाइनँ, धेरै राम्रो स्क्रिप्टहरू पनि आएको थियो, सो मैले मिस पनि गर्छु त्यो स्क्रिप्टहरू। तर कस्तो भने आफ्नो काम गरिरहेको थिएँ, त्यो भएर पहिला फर्स्टमा आफ्नो सकौँ, त्यसपछि चाहिँ बाहिरको पनि गर्ने भनेर।
तपाईँले नोभेम्बर रेनमा चाहिँ कसरी खेल्ने संयोग मिलेको थियो अथवा पाउनु भएको थियो अवसर?
खासमा पहिला रेडियो टेलिभिजन हुँदै म्युजिक भिडियोहरू म धेरै गराएको थिएँ मैले होइन। त्यो बेलामा चाहिँ सुभाष गिरी जो प्रड्युसर हुनुहुन्छ हाम्रो नोभेम्बर रेनको, उहाँ मेरो एकदम राम्रो साथी हुनुहुन्छ र उहाँले चाहिँ पहिला त्योभन्दा अगाडि हो यही माया हो भन्ने एउटा मुभी गर्नुभएको थियो, त्यो जुन व्यापारिक हिसाबले यति सफल हुन सकेन होइन। अनि उहाँले चाहिँ नोभेम्बर रेन बनाउने कुरा चलेको रहेछ आरएनजीसँग, गर्दाखेरि चाहिँ अनि उहाँले फोन हाम्रो त्यसरी कुरा भयो, अनि छुल्तिमजी म एउटा फिल्म बनाउँदैछु, एकछिन तपाईँ अफिस आउनुहोस् न भनेर बोलाउँदा, जब कि त्यो फिल्म चाहिँ एक हप्तापछि फ्लोरमा जानेवाला रहेछ होइन। म गएँ अनि कुरा गरेँ, अनि म फिल्म बनाउँदैछु छुल्तिमजी तपाईँले जसरी पनि गर्नुपर्छ है भन्नुभएपछि मैले होइन कहाँ हुन्छ भनेर भनेँ। तर हामी सबैजना बसेर सरसल्लाह गरिसकेपछि चाहिँ अनि हामीले त्यो मुभी गर्ने निर्णय गऱ्यौँ, जुन निर्णय मेरो लागि पनि राम्रो साबित भयो र सबैको लागि राम्रो भयो होला।
दर्शकहरूले पनि मन पराइदिनु भयो त्यो क्यारेक्टरलाई तपाईँको।
एकदमै धेरै माया गरिदिनु भयो, त्यसको लागि धन्यवाद यहाँलाई।
अनि पछिल्लो समय तपाईँले बनाएको डायरी कहिले रिलिज हुँदैछ?
डायरी चैतमा, यही चैतमा रिलिज हुँदैछ। हामी चाँडै नै डेट पनि भन्नेवाला छौँ, तर चैत्र यो 2073 राइट, नयाँ वर्षको योजना चाहिँ होइन कि राम्रो यस्तो हुँदो रहेछ, दर्शकहरू माया पाउनको लागि नयाँ वर्षै कुर्नुपर्छ जस्तो लाग्दैन, तर उहाँले जहिले माया गर्नुहुन्छ नि त्यो दिन नै हामीलाई नयाँ वर्ष हो, मलाई त्यस्तो लाग्छ।
नयाँ वर्षको योजना त होइन नि? र पनि अहिले चलचित्र कलाकर्मी अथवा निर्माताहरूले चाहिँ नयाँ वर्ष दसैँ तिहारलाई अलिकति टार्गेट गर्नुहुन्छ नि, तपाईँले त्यही भएर हो कि भनेर भन्न खोजेको हो।
हो, हुन त त्यो हलिडे कुर्ने अब कतिपय अवस्थामा कुर्नु पनि पर्छ, तर कतिपय अवस्थामा हलिडे मात्र कुरेर पनि पोसिबल छैन नि त होइन। सो राम्रै दिन हेरेर हो, चैत नै त्यो एउटा राम्रो दिन हेरेर हामी चाँडै नै डेट पनि हामी फिक्स गर्नेवाला छौँ।
को को कलाकार हुनुहुन्छ यो डायरीमा?
डायरीमा फर्स्टमा अघि हजुरले भन्नुभयो रेखा थापा हुनुहुन्छ, त्यसपछि म छु। मैले 3 वर्षपछि मुभी गर्दैछु। आफ्टर नोभेम्बर रेन डल्लीको क्यारेक्टर जुन मन पराउनु भयो त्यसपछि मैले गर्दैछु यो डायरीमा जोया क्यारेक्टर गर्दैछु। हाम्रो सनी सिंह हुनुहुन्छ जो म्यान हन्ट 2013 को टप 5 फाइनलिस्ट हो उहाँ, र उहाँले चाहिँ धेरै एडहरू गरिसक्नु भएको छ र उहाँ हुनुहुन्छ, नयाँ फेस हुनुहुन्छ, तर एकदमै धेरै मिहिनेत गर्नुभएको छ, एकदमै धेरै हार्डवर्किङ हुनुहुन्छ र यो मुभीमा नि एकदमै राम्रो काम गर्नुभएको छ उहाँले।
अरू त्योभन्दा बाहेक अरू हुनुहुन्न?
त्योभन्दा उता हाम्रो राजकुमार उप्रेतीजी हुनुहुन्छ, फाइट डिरेक्टर। उहाँले यस्तो राम्रो काम गर्नुभएको छ, त्यो त भन्न बाँकी नै थियो नि त।
उहाँले मलाई भन्दै हुन्थ्यो दुई डायलग कि जम्मा कति मात्रै छ मेरो डायलग सबै भन्दै हुनुहुन्थ्यो।
भए पनि दुई डायलग भए पनि त्यो दुई डायलगले खाइदिएको छ होइन, त्यसमा नो डाउट। अनि मलाई थाहा छ जब वान्स यो मुभी रिलिज हुन्छ जतिजनाले पनि हेर्नुहुन्छ राजकुमारजीलाई चाहिँ एकदम धेरै एप्रिसिएसन आउनेवाला छ, I guarantee you त्यो कुरा।
अनि म उहाँसँग अलिकति नजिक छु, त्यही भएर मलाई भन्थ्यो दुई डायलग मात्रै छ मेरो चाहिँ चलचित्रमा भन्दै हुनुहुन्थ्यो।
त्यसै गरी हाम्रो दिनेश ऋषि दाई हुनुहुन्छ, विनोद पौडेल हुनुहुन्छ, हाम्रो रश्मि भट्ट हुनुहुन्छ होइन, र राजु लामा हुनुहुन्छ, कुशल विष्ट र त्यसै गरी उमिषा पाण्डे जस हुनुहुन्छ। हाम्रोमा एकदमै राम्रो इच एन्ड एभ्री क्यारेक्टरहरू चाहिँ स्ट्रङ छ, जस हामीले चाहिँ सबै क्यारेक्टरहरूलाई चाहिँ राम्रो तरिकाले प्रेजेन्ट गरेका छौँ। कोसिस होइन कि हामीले गरेको नै छौँ, किनभने एउटा क्यारेक्टरलाई पहिला इस्टाब्लिस गरेर त्यसलाई मजाले खेलाएर अनि त्यसलाई चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ एक्जिट पनि गराएको छौँ हामीले यो मुभीमा चाहिँ त्यो गरेको छौँ। हाम्रो डिरेक्सन डिपार्टमेन्टले त्यो राम्रो काम गर्नुभएको छ। सो डेफिनेटली मुभी हेर्नुन्जेलसम्म मजा आउँछ।
तपाईँले दिनेश ऋषिसँग त टेलिभिजन प्रोग्राम नै गर्नुभएको थियो नि होइन?
गरेको छु, गरेको छु।
कस्तो भएको थियो त्यतिखेर?
एकदमै धेरै कुरा सिक्ने मौका पाएँ, एकदमै रमाइलो भएको थियो। फर्स्ट फेजमा अलिकति कस्तो हुँदो रहेछ भने हामी आफ्नै तरिकाले प्रोग्राम गरिरहने मान्छे होइन, अनि गाइडेन्स यति धेरै थिएन भनौँ न, आफै नै गर्दै गयो, सिक्दै गयो। तर सिनियर्स जो जेसुकै भने पनि दिनेश ऋषि त्यस्तो नाम हो सञ्चार यो मिडिया क्षेत्रमा, उहाँको नाम निकालिदियो भने सायदै अपुरो हुन्छ होला, जसले जे भने तापनि सत्यता त्यही हो। र उहाँसँग काम गर्नु पाउँदा डेफिनेटली धेरै कुरा सिकियो पनि र रमाइलो पनि भयो। फर्स्ट फर्स्टमा नर्भस पनि भइरहेको थियो।
तपाईँ चलचित्र बाहेक चाहिँ अरू केमा व्यस्त हुनुहुन्छ नि?
अहिले त इन्टायरली चलचित्र मात्र। चलचित्र भनेको चाहिँ यस्तो हो रहेछ कि यो मुभी गर्दैछु है भनेपछि अरू कुरा भन्ने चिज आउँदैन रहेछ कि, यदि आयो भने चाहिँ म्यानेज गर्न गाह्रो हुँदो रहेछ। सो अहिले इन्टायरली चलचित्र मात्रै हो म।
चलचित्र मात्रै काम गर्नुहुन्छ अनि बाँच्नलाई अलिक गाह्रो छैन र?
होइन, यस्तो हो, अहिलेसम्म त जस्तो म अहिले मात्रै चलचित्रमा बिजी हो नि त, त्योभन्दा अगाडि त म अरू कामहरू गर्थेँ होइन। सो कुनै एउटा फेज अनुसार हुन्छ नि त। सो पढ्ने बेला हामी पढ्छौँ मात्रै होइन, एउटा स्टुडेन्ट लाइफ भन्छ, कलेज लाइफ भन्छ, पछि जागिरको लाइफ हुन्छ होइन। सो त्यस्तो त्यस्तै अनुसारले चल्दै जाने त हो नि। सो मेरो आफ्नो एउटा किसिमको लाइफ थियो। अहिले चाहिँ मैले मुभीलाई टाइम दिएको छु, तर अहिले मुभी आउनको लागि त मैले के ब्याकअप लिएर आयो होला नि त। सो
तपाईँले भनेपछि योभन्दा अगाडि केही काम गरेर पैसा कमाएर त्यो पैसा चाहिँ यसमा लगानी गर्नुभएको छ होइन?
त्यस्तो होइन, यो भनेको जुनै पनि कुरा बिउ रोप्नुपर्छ अनि प्रतिफल आउँछ होइन। सो बिउ रोप्ने काम भएको हो, त्योभन्दा अगाडि धेरै कामहरू गरियो र डेफिनेटली मुभी पछि पनि गर्छु। अहिलेको लागि चाहिँ मैले एक वर्ष चाहिँ चलचित्रको लागि छुट्याएको हो, त्यो चाहिँ हो।
तपाईँको दर्शक तथा फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
म त एकदमै थ्याङ्कफुल छु यहाँहरूप्रति होइन, उहाँले गर्दाखेरि नै आज छुलथिम गुरुङले एउटा आइडेन्टिटी पाएको छ र डल्ली क्यारेक्टरलाई एकदम धेरै माया गरिदिनु भएको छ र मलाई थाहा छ तपाईँहरूले डल्ली नै खोजिरहनु भएको छ अझ पनि भनौँ न। सो डायरीमा तपाईँले एज एन जोया पाउनुहुनेछ मलाई, र जसरी डल्ली क्यारेक्टरलाई एक्सेप्ट गरिदिनु भएको थियो मेरो अडियन्सहरूले, त्यसरी नै जोया क्यारेक्टरलाई नै एक्सेप्ट गरिदिनु हुनुहुन्छ, त्यो कुरा म विश्वस्त छु। यसरी नै माया गरिदिनुहोस्। नेपाली फिल्म इन्डस्ट्री धेरै नै माथि जाँदैछ, तपाईँहरू कारणले गर्दाखेरि नै माथि जाँदैछ, किनभने राम्रो कुरा नराम्रो कुरा जब आउँछ नि मान्छेले फिल्टर गर्न थाल्नुहुन्छ, फिल्टर गरेपछि डेफिनेटली राम्रो कुराहरू नै माथि आउँछ। सो यही प्रक्रिया, यही प्रोसेसबाट माथि जाँदैछ इन्डस्ट्री। त्यही भएर सधैँ नै यसरी नै इन्डस्ट्रीलाई माया गरिदिनु होला। सबै फिल्महरू राम्रो बनिरहेछन्, यसरी नै हेरेर सपोर्ट गरिदिनु होला। 51 दिन, 71 दिन, 78 दिन, यसरी नै धेरै दिनहरू कट्दै जाओस्, हामी त यही विस गर्छौँ र thank you पनि भन्न चाहन्छु।
तपाईँको 100 फिल्मले 100 दिन पनि कटाओस्, हाम्रो शुभकामना।
धन्यवाद। Thank you, thank you.
आदर दर्शकवृन्द, आज मेरो साथमा रमाइलो कुराकानीको लागि हुनुहुन्थ्यो डायरी चलचित्रकी कलाकार तथा निर्मात्री छुल्टिम गुरुङ। तपाईँहरू भने fewatimes.com हेर्दै गर्नुहोला। अहिले भने बिदा दिनुहोस्, नमस्ते।
www.fewatimes.com.